हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरे नमः। ॐ ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणीतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, हजुरहरू समक्ष हामीले रामायण कथा हुने भगवान श्री राम प्रभुको महिमा गाइरहेका छौँ। प्रत्येक दिन हजुरहरू समक्षमा हामीले आधा घन्टा, 35 मिनट, 37 मिनट यस्तै यस्तै समयमा श्री राम कथा गाएर हजुरहरू समक्षमा राखिरहेका छौँ र हजुरहरूले पनि प्रत्येक दिन श्रवण गरेर आनन्द लिइराख्नु भएको छ। धेरैजनाले हामीले प्रत्येक दिन श्रवण गरिरहेका छौँ भनेर हजुरहरूले म्यासेज गर्नुहुन्छ, फोन गर्नुहुन्छ। हजुरहरू सबैको कल्याण होस्, उद्धार होस्, सबैलाई राम्रो होस् भन्ने उद्देश्यले नै भगवान श्री रामका गुणानुवाद हामीले गाइरहेका छौँ र प्रत्येक दिन कथा राखिरहेका छौँ। प्यारा भक्त भागवतहरू, भगवान श्री रामचन्द्र, लक्ष्मण, उनै सीताजी जब जब बाटोमा हिँड्नुहुन्थ्यो त त्यो समयमा त्यहाँ हिँड्ने नर नारीहरूले भन्दथे अरे कि हरे शिव, यो के यस्तो देख्नु पर्यो त राजघरानामा हुर्केका यी सुकुमार यी बालकहरू, त्यसमा पनि एक बालक मात्रै भए हुन्थ्यो, पुरुष मात्रै भए हुन्थ्यो, ल हेर त यी कोमल कोमल अङ्ग गरेकी यी नारी जसलाई विधाताले रचेर यस्तो दुःख दियो, यो राम्रो होइन। सबैले यस्ता प्रकारले भनिरहेका छन्। जब यिनीहरू सुन्दर र अत्यन्त सुकुमार भएर मुनिहरूका वस्त्र लगाएका छन्, यस्तो वस्त्र त मुनिहरूले साधु सन्तले पो लगाउँछन् त, तर यिनीहरू राजकुमार भएर, यिनीहरू राजघरानाको भएर आफूले यस्तो वल्कल वस्त्र धारण गरेका छन्, जटा धारण गरेका छन् भने फेरि विधाताले यो नाना थरीका गरगहना कपडा चाहिँ बेकारमा के का लागि रचेका होलान् त? यी विधाताले यी कपडाहरू किन बनाएका होलान् भनेर यसरी ती नरनारीहरूले भन्ने गर्दथे। त साधु सन्तले भल्कल लाउँछन्, त राम्रो कुल घरानाका व्यक्तिहरू, यी राज खानदानमा भएका यस्ता व्यक्तिहरू जसले चाहिँ आफ्ना प्रजाहरूको सुरक्षा गर्नुपर्थ्यो, त तिनीहरूले पनि यो वल्कल नै लगाउने भए चाहिँ यी राम्रा राम्रा सुन्दर वस्त्रहरूको रचना गर्ने त्यो आइडिया विधाताले किन दिनुभयो होला? अरूलाई नदिएको भए हुन्थ्यो नि बित्थामा। यसरी भन्ने गर्दथे। जौ ए कन्द मूल फल खाही बादी सुधादि असन जगमाही। जब यिनीहरूले कन्द मूल फल आदि खान्छन् भने जगतमा अमृत आदि 56 प्रकारका भोजन विधाताले किन व्यर्थैमा रचना गरेको होला? नगरेको भए हुन्थ्यो नि। 56 प्रकारका भोजनहरू व्यर्थैमा चाहिँ त्यो नबनाएको भए हुन्थ्यो, अथवा त्यो बनाउने आइडिया कसैलाई पनि नदिएको भए हुन्थ्यो। यसरी त्यहाँ नरनारीहरूले भनिरहेका छन्। कुनै एकजनाले भन्दछन् यिनी स्वभावले नै सुन्दर छन्, यिनीहरूको सौन्दर्य माधुर्य नित्य र स्वाभाविक छ, यिनी आफै प्रकट भएका हुन्, ब्रह्माले बनाएका होइनन्। यसरी भन्छन् अरे नि। भगवान श्री रामचन्द्रलाई हेरेर सबैले के भन्छन् अरे भन्दा यिनीलाई त ब्रह्माजीले नै फुर्सदमा बनाएका होलान् भनेर भन्छन् अरे। ल हेर्नुहोस्, जहाँ लगी वेद कही विधि करनी, श्रवण नयन मन गोचर बरनी। हाम्रा कान, नेत्र र मनद्वारा अनुभवमा आउने विधाताको कार्यलाई जहाँसम्म वेदहरूले वर्णन गरेका छन् त्यहाँसम्म 14 लोकमा नै खोजेर हेर, यस्ता पुरुष र यस्ती स्त्री कहाँ छन्? कहीँ पनि छैनन्। यसरी यस्ता प्रकारले भनिरहेका छन्। ल हेर्नुहोस् है, कहीँ पनि छैनन्। यसैले सिद्ध हुन्छ कि यी विधाताका 14 लोकबाट अलग छन्, र आफ्नो महिमाले नै आफै निर्मित भएका हुन्। इन्है देखि विधि मनु अनुरागा, पटतर जोग बनावै लागा। किन्ह बहुत श्रम एक न आए, त्यही ईर्षा बन आनी दुराए। यिनलाई देखेर विधाताको मन अनुरक्त मुग्ध भयो। अनि उसले पनि यिनको उपमाको योग्य अर्को स्त्री पुरुष बनाउन लाग्यो। ल हेर्नुहोस्, यसरी भन्छन् ती चाहिँ नरनारीहरूले। उसले धेरै परिश्रम गर्यो, परन्तु कुनै उसको अड्कल अन्दाजमा नै आएन। विधातालाई त्यस्तो भएको छ पक्कै पनि, यी समानको अर्को उसले बनाउनै सक्दै सक्दैन। यही ईर्ष्याले गर्दा उसले यिनलाई जङ्गलमा ल्याएर लुकाएको हुन पर्दछ। यसरी यहाँनिर ती नरनारीहरूले भनिरहेका छन्। विधाताले पनि मैले किन यस्तो बनाएँ होला भनेर यो जङ्गलमा ल्याएर लुकाएका होलान् नि। अर्को कुनै एकजनाले भन्न लागे, अरे एक कहीँ हम बहुत न जानही, आपुही परम धन्य करिमानही। एकजना अर्काले भन्न लागे, मैले धेरै जान्दिनँ, मैले धेरै सोच्न पनि जान्दिनँ, धेरै बोल्न पनि जान्दिनँ, आफूलाई परम धन्य अवश्य मान्दछु, किनभने आज मैले श्रीरामको दर्शन गरेँ र मेरो सोचाइ विचारमा उनी पनि धेरै ठुला पुण्यवान छन् जसले यिनीहरूलाई देखेका छन्। देख्नेवाला व्यक्ति पनि पुण्यवान हुन् नि त। जसले भगवान श्री रामचन्द्रको दर्शन गरे ती जति पुण्यवान अरू को हुन सक्दछ र जसले देखिरहेका छन्, अथवा अब जसले देख्नेछन्, यहाँबाट उता पनि त कोही न कोहीले त भगवान श्री रामलाई देख्नेछन्। त भगवान श्री राम त यहाँ एकै ठाउँ त पक्कै बस्नुहुन्न, उहाँ त हिँडिरहनुहुन्छ। त त्यो समयमा ती देख्ने व्यक्तिहरू पनि पुण्यवान हुन् अरे। यसरी बताइयो। यस्ता प्रकारका प्रिय वचन बारम्बार भनेर सबैका नेत्रमा प्रेमाश्रुका जल भरिएको छ। यसरी बताइएको छ। एउटा हुन्छ दुःखको आँसु, अर्को हुन्छ प्रेमको आँसु, हर्षको आँसु। यसरी बताइएको छ। उनीहरूमा हर्षको आँसु आयो, प्रेमको आँसु आयो, यसरी बताइएको छ। भनेका छन् कि यी अत्यन्तै सुकुमार शरीर भएका दुर्गम मार्गमा कसरी हिँड्दछन् होला, कसरी हिँड्छन् होला यिनीहरू भनेर यस्ता प्रकारले यहाँनिर सबैले भनिरहेका छन्। नारी स्नेह विकल बस होही, चकै साँझ समय जनु सोही। स्त्रीहरू स्नेहवश भाव विह्वल भएका छन्, मानौ सन्ध्याको समय चखेबी भावी वियोगको पीडाले सुतिरहेकी छे, त चिन्ताले दुखी भएकी छे, मानौ यस्तो भइरहेको छ। उनीहरूका चरण कमललाई कोमल र मार्गलाई कठोर जानेर उनीहरू गद र व्याकुल हृदयले उत्तम बाणीमा उनीहरूले भन्न लागे, यिनका कोमल र राता चरण पैतालाले छुँदा नै पृथ्वी उस्तै प्रकारले लाज मान्दछिन् जस्तो हाम्रो हृदयले लाज मानिरहेको छ। त पृथ्वीले पनि लाज मान्दछिन् अरे भगवान श्री रामचन्द्रका ती कोमल चरणहरू पृथ्वीमा पर्दाखेरि। जगदीश्वरले यदि यिनीहरूलाई वनवास नै दिएको हो भने सारा बाटो पुष्पमय किन बनाएनन् होला? यिनीहरूको भयो पाउ देख्दाखेरि त, यिनीहरूको खुट्टा देख्दाखेरि त, यिनीहरूको चरण देख्दाखेरि त यिनीहरू हिँड्ने मार्गमा फुल ओछ्याएको हुन पर्थ्यो, तर किन ओछ्याएनन् होला विधाताले, किन यिनीहरूलाई यस्तो दुःख दिएका होलान् भनेर यस्तो भाव जो व्यक्तिहरूमा आएको छ त तिनीहरूले कस्तो रूपमा भगवानलाई देखे होला त्यो हामीले कल्पना गर्न सकिन्न। जौ मागा पाइया विधि पाही, ए रखी अहि सखी आखिन माही। त यहाँनिर बताइएको छ प्यारो भक्त भागवतहरू, यदि ब्रह्मासँग माग्दाखेरि प्राप्त भएमा त हे सखी, हामीले त उनीसँग मागेर यिनलाई आफ्नै आँखामा नै राख्नेछौँ। यदि ब्रह्माजीले हामीलाई दिने हो भने यी श्री रामलाई नै हामीले आँखामा राख्न पाऊँ, मैले त ब्रह्माजी अगाडि प्रकट हुने हो भने यो वरदान माग्थेँ भनेर यसरी ती नरनारीहरू कुरा गर्छन् अरे। जो नरनारी यस अवसरमा आएका छैनन् उनीहरूले श्री सीतारामजीलाई देख्न पाएनन् भनेर सबैजना त्यो प्रकारका कुरा गर्छन्। सुनि सुरूपु बुझही अकुलाई, अब लगी गए कहाँ लगी भाइ।
उहाँहरूको सौन्दर्य सुनेर उनीहरू भावविह्वल भएर सोध्दछन्, अरे को कोले देख्न पाएनन् नि त, हामी पनि कहीँ कसैलाई देखियो भने ती व्यक्तिको वर्णन कसैका सामुन्नेमा गरियो भने उनीहरूले बारम्बार सोध्छन् नि, कस्तो थियो अरे, कस्तो भएको थियो अरे, कस्तो प्रकारको कपडा लगाएको थियो अरे। त्यस्तै प्रकारले यहाँ जसले देखेनन् ती देख्नेहरूलाई यसरी प्रश्न गरे अरे र देख्नेहरूले यसरी चाहिँ उनीहरूले आफूले देखेका कुराहरूलाई प्रस्तुत गरे कि ती नदेख्नेहरू पनि छक्कै परे, अझै देख्न पाए हुन्थ्यो भन्न लाग्यो अरे उनीहरूले। होइन, कहाँ देख्न पाइन्छ, तिमीहरूले त देख्न पाएछौ, तिमीहरू त धन्य भयो, हामीले कहाँ देख्न पाइन्छ भनेर यसरी उनीहरूले भने अरे त्यो समयमा। यतिखेर उनी कहाँसम्म पुगे होलान् कि जाउँ त, अब कि पछि पछि जाँदा भेटिन्छ त, उहाँलाई हेर्न पाइन्छ त भनेर नि यसरी ती नदेख्नेहरूले भन्न लागे। अनि जो समर्थ छन् उनीहरू दौडाउँदै गए अरे हेर्नका लागि, फेरि पाइन्छ कि त दर्शन गर्नका लागि भनेर उहाँहरूको दर्शन गर्नका लागि गए। यहाँ यसरी बताइएको छ। त जसले दर्शन गर्न पाए उनीहरूले परम फल प्राप्त गरे, यसरी बताइएको छ। आनन्दित भएर फर्केर आउँछन् अरे। गर्भवती, प्रसुति आदि अबला स्त्रीहरू, बच्चा, बुढाबुढी दर्शन नपाउनेले उनीहरूले अत्यन्त आफू पछुताए अरे। यस प्रकार जहाँ जहाँ श्री रामचन्द्रजी जानुहुन्छ त्यहाँ त्यहाँका मानिसहरू प्रेमको वशमा हुन्थे अरे, यसरी बताइएको छ। ल हेर्नुहोस्, भगवान श्री रामचन्द्र जहाँ जाँदाखेरि पनि पूजित हुनुभयो, यसरी यहाँ बताइयो। सूर्यकुलरूपी कमल कमलिनीलाई प्रफुल्लित गर्नेवाला चन्द्रमा स्वरूप श्री रामचन्द्रको दर्शन गरेर गाउँ गाउँमा यस्तो आनन्द भइरहेको छ। जुन मानिसले वनवास दिएको कुनै पनि समाचार सुन्दथे उनीहरूले राजा रानी दशरथ कैकेयीलाई नै दोष लाउँथे अरे। हेर ती दशरथ, हेर ती कैकेयी, किन यस्ता चाहिँ सुकोमल चरण गरेका, यस्ता सुकोमल हात गरेका यति राम्रा व्यक्तिहरूलाई किन वनवास पठाएका होलान् भनेर खालि दशरथ र कैकेयीलाई धिक्कार थिए अरे व्यक्तिहरूले। कहीं कति भल नर नाहु दिन मै जोई लोचन लाहु। कुनै एउटी स्त्रीले भन्दछिन् अरे कि राजा धेरै नै असल हुनुहुन्छ। होइन, राजालाई किन दोष दिने, राजा त धेरै असल हुनुहुन्छ जसले हामीलाई आफ्नो नेत्रको लाभ दिनुभयो नि त। यदि राजाले यिनीहरूलाई वनवास दिनुभएको थिएन भने आज हामीले देख्न पाउँथ्यौँ त? पाउँदैनथ्यौँ। त्यसैले यसलाई पनि हामीले भाग्यमानी, आफू भाग्यमानी भएको कुरा ठान्नुपर्दछ र जसले वनवास पठायो उसलाई पनि के गर्नुपर्दछ, धन्यवाद दिनुपर्दछ भनेर एकजना अर्कोले भन्यो अरे। स्त्री पुरुष सबै आपसमा सिधा स्नेहपूर्ण सुन्दर कुरा गरिरहेका छन्। ते पितु मातु धन्य जिन्ह जाए, धन्य सो नगरु जहाँ ते आए। भन्छन् कि ती आमा बुबा धन्य छन् जसले यिनीहरूलाई जन्म दिए। ल हेर्नुहोस् है, छोराछोरी असल भयो भने आमा बुवालाई पनि धन्यवाद दिन्छन्। त त्यो नगर धन्य छ जहाँबाट आएका छन्। त जुन स्थानको व्यक्ति अलिकति उच्च पदमा पुग्छ त्यो ठाउँलाई पनि व्यक्तिहरूले धन्यवाद दिन्छन् अरे। यहाँ यस्ता प्रकारले बताइएको छ। त्यो देशलाई पनि धन्यवाद दिन्छन् अरे। जस्तै कुनै पनि देशका कोही पनि व्यक्तिहरूले प्रगति गरे भने त्यो देशको नाम आउँछ। पर्वत, वन, गाउँ पनि धन्य छ भनेर भन्दछन् अरे व्यक्तिहरूले। त्यो ठाउँ धन्य हुनेछ जहाँ यिनीहरू जानेछन्। सबैले यसरी चाहिँ त्यहाँ चर्चा गर्न लाग्यो हो। हेर, यिनीहरूले जहाँ जहाँ जुन जुन ठाउँमा पाइला राख्नेछन् नि त्यो स्थान, त्यो ठाउँ धन्य हुनेछ। सुखो पायौ बिरन्ची रची तेही, ब्रह्माले यिनैलाई रचेर सुख पाएका छन्। पक्कै पनि अरूलाई रचेर त पक्कै पनि दुःखै पाए होला, तर यिनीहरूलाई रचेपछि त ब्रह्माजीले पनि सुख पाएका होलान् नि भनेर यस्ता प्रकारले कुरा गर्दछन् अरे। जसका यी श्रीराम सबै प्रकारले स्नेही छन्। पथिक रूप, बटुवाको रूप श्रीराम लक्ष्मणको यो सुन्दर कथा सबै मार्ग र जङ्गलमा फैलियो। यही विधि रघुकुल कमल रवि मग लोगन सुख देता। यहाँ बताउन खोजिएको छ, रघुकुल रूपी कमललाई फुलाउने सूर्य श्री रामचन्द्र यस प्रकार मार्गका मनुष्यहरूलाई सुख दिँदै सीताजी लक्ष्मणजी सहित वनलाई हेर्दै हिँडिरहनु भएको छ। आगे रामु लखनु बने पाछे, तापस वेश विराजत काछे। अगाडि श्री रामजी हुनुहुन्छ अरे। बाटोमा हिँड्दा कसरी हिँड्नुहुन्थ्यो अरे भने अघि अघि भगवान श्री राम हिँड्नुहुन्थ्यो अरे, पछि लक्ष्मणजी हिँड्नुहुन्थ्यो, बिचमा सीताजीलाई राख्नुहुन्थ्यो। यसरी बताइएको छ। अगाडि श्री राम हिँड्नुहुन्थ्यो, पछाडि अन्तिममा लक्ष्मणजी र बीचमा सुरक्षा, जहिले पनि स्त्रीको सुरक्षा गर्नुपर्दछ भनेर बताइएको छ। त्यसैले स्त्रीलाई बीचमा, सीताजीलाई बीचमा राखेर हिँड्नुहुन्थ्यो। तपस्वीको भेष बनाएर दुवैले धेरै नै शोभा पाइराख्नु भएको छ। दुवैको बीचमा सीताजी कसरी सुशोभित हुनुभएको छ भने जसरी ब्रह्म र जीवको बीचमा माया छ अरे प्यारो भक्त भागवत। तर यो माया यसरी सुशोभित भएको छ, हामीलाई पनि सताउँछ। त त्यही सुरक्षित भएका कारणले गर्दा हामीलाई सताएको छ। आज हामीले चाहिँ भगवान चिन्न खोज्छौँ, त्यो हामीले चिन्नै पाउँदैनौँ। जीव मायामा फँसेको छ, मेरो र तेरो भन्दा भन्दै चाहिँ जिन्दगी जान्छ। बहुरी कहौँ छवि जसी मन बसै, जनु मधुमदन मध्य रति लसै। फेरि जस्तो छवि मेरो मनमा बसिरहेको छ उसलाई म भन्दछु। मानौ वसन्त ऋतु र कामदेवको बीचमा रति सुशोभित भएकी छ, त्यस्तै प्रकारले लक्ष्मण र रामका बीचमा सीताजी सुशोभित हुनुहुन्छ। यहाँ यसरी त्यो हिँडाइको पनि प्रशंसा गरिएको छ प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस् प्यारो भक्त भागवत, आज पनि जसको हृदयमा सपनामा कहिल्यै लक्ष्मण सीता राम तिनै बटुवाहरू आएर बसेका छन् भने उसले पनि श्री रामको परमधामको त्यस मार्गलाई पाउनेछ, जुन मार्गलाई कहिले कहीँ कुनै विरलै मुनिले मात्र पाउँदछन्। भगवान श्री रामलाई स्मरण गर्ने व्यक्तिले पनि त्यो लोक पाउँछन्। अरे प्यारो भक्त भागवतहरू, कुनै पनि तपस्वीले त्यो लोक प्राप्त गर्न नसकेका पनि हुन सक्छन्, तर स्मरण मात्रले पनि ती व्यक्तिहरूले चाहिँ त्यो लोक प्राप्त गर्दछन्। यसरी बताइएको छ भगवानको लोकलाई। तब रघुवीर श्रमित सिंह जानी, देखि निकट बटु शीतल पानी। त श्री रामचन्द्रजी सीतालाई थाकेको जान्नु भएछ। श्री रामचन्द्रजीले अब सीताजी हिँडिराख्नु भएको छ, थाक्नु भएछ, जान्नुभयो भगवानले। समीप नजिकै एउटा बरको वृक्ष रहेछ, चिसो पानी देख्नुभयो, त्यही बरको वृक्षको छेउमा त्यहीँ गएर बस्नुभयो भगवान। अनि कन्दमूल फल लक्ष्मणजीले लिएर आउनुभयो त्यहाँ बसिसकेपछि, अनि त्यो कन्दमूल फल भगवानले खानुभयो, सीताजीले पनि खानुभयो, पानी पिउनुभयो, रातभरि त्यहीँ बस्नुभयो। प्रातःकाल भइसकेपछि रघुनाथ श्री रघुनाथ फेरि अगाडि बढ्नुहुन्छ। देखत वन सर शैल सुहाए, वाल्मीकि आश्रम प्रभु आए। अब भगवान हिँड्दै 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 कहाँ पुग्नु भयो त भन्दा वाल्मीकि ऋषिको आश्रममा पुग्नुभयो। ल कहाँ? वाल्मीकि ऋषिको आश्रम। सुन्दर वन पोखरी र पर्वतहरूलाई हेर्दै हेर्दै अगाडि बढ्दै हुनुहुन्थ्यो श्री रामचन्द्रजी। वाल्मीकिजीको आश्रममा आउनुभयो। श्री रामचन्द्रले देख्नुभयो कि मुनिको निवास स्थान धेरै नै सुन्दर छ। ल हेर्नुहोस्, वरिपरि चाहिँ फुलहरू रोपिएको छ, वरिपरि घना जङ्गल छ, बिचमा पर्णकुटी बनेको छ। आफ्नो शिष्यहरूले चाहिँ वेदका ध्वनिहरू, वेदका मन्त्रहरू पढिरहेका छन्, जहाँ सुन्दर पर्वत, वन र पवित्र जल छ। सरनी सरोज बिटप वन फुले, गुन्जत मञ्जु मधुपरस भूले। तलाउमा कमल र वनमा वृक्ष फुलिरहेका छन् अरे, तथा मकरन्द रसमा आनन्द मग्न हुँदै भमराले सुन्दर आवाज गुन्जन गरिरहेका छन्। धेरै नै पक्षी र पशु कोलाहल गरिरहेका छन्। यस्तो प्रकारको आश्रम थियो, यसरी यहाँ बताइएको छ। वैरबाट रहित भनेको त्यहाँनिर जति पनि पशु पक्षीहरू बस्थे नि तिनीहरूमा कुनै पनि वैरभाव हुँदैन थियो, यसरी बताइयो। किन त भन्दा त्यहाँ पढेको त्यो वेदको मन्त्रको ध्वनि, त्यहाँ पढेको त्यो वेदमा वेद उच्चारण भएको त्यो चाहिँ एउटा ऊर्जा हुन्छ, त्यो ऊर्जाले गर्दा त्यहाँको वातावरण पनि यति चाहिँ सुन्दर हराभरा भएको थियो। त्यहाँ बस्ने जति पनि जीव जन्तुहरू थिए उनीहरू कहिले पनि आपसमा लडाइँ गर्दैन थिए अरे। जस्तै अब एउटा सिंहले अगाडि कुनै पनि हरिणलाई देख्ने बित्तिकै पक्कै पनि खान्थ्यो होला, तर त्यहाँ वरिपरि चाहिँ त्यो आश्रमको वरिपरि चाहिँ सिंहले पनि हरिणलाई आक्रमण गर्दैन थियो अरे। हेर्नुहोस्, किनभने जनावरले पनि बुझ्दछ अरे यो त पवित्र स्थान हो, यहाँ भोजन गर्न हुँदैन, चाहिँ यहाँ हिंसा गर्न हुँदैन। ल हेर्नुहोस्, यसरी यहाँनिर बताइएको छ प्यारो भक्त भागवतहरू, यस्ता प्रकारले भनिएको छ। त सूची सुन्दर आश्रम, पवित्र सुन्दर आश्रमलाई देखेर कमलनयन श्री रामचन्द्र अति अत्यन्त हर्षित हुनुभयो, यति प्रसन्न हुनुभयो अरे ओहो, वर्णनै गर्न सकिन्न। श्री रघुश्रेष्ठ श्रीरामको आगमन सुनेर मुनि वाल्मीकिजी उहाँलाई लिनका लागि, स्वागत गर्नका लागि आउनुभयो अरे। जस्तै हामीले पनि त्यस्तो चाहिँ मनले खाएको कोही व्यक्तिहरू आउनुभएको छ भने अलिकति भए पनि अगाडिसम्म जान्छौँ लिनका लागि, ए हजुर कहाँ आइपुग्नुभयो, कसो भयो, हामीले बारम्बार फोन गर्दछौँ। त अहिलेको जमाना यस्तो छ, तर त्यतिखेर त परैबाट सूचना पाउनुभयो वाल्मीकिजीले आउनुभएछ नि आफ्ना शिष्यहरूका साथमा स्वागत गर्न। मुनि कहु राम दण्डवत किन्हा, आशीर्वाद विप्रवर दिन्हा। श्री रामचन्द्रले मुनिलाई दण्डवत गर्नुभयो अरे। अब कस्तो राम्रो कुरा यहाँ आयो, भगवानलाई चाहिँ दण्डवत गर्नुपर्ने, तर भगवानले उल्टै कसलाई दण्डवत गर्नुभयो? उनी वाल्मीकिजीलाई, मुनिलाई दण्डवत गर्नुभयो। किनभने भगवान श्री रामचन्द्र जान्नुहुन्थ्यो कि जो शुद्ध चाहिँ ब्राह्मण छन् तिनीहरू नै भगवान हुन्। त भगवान श्री रामचन्द्रजीले यो जान्नुभएको थियो, त्यसैले के गर्नुभयो, आफ्ना गुरुलाई भगवान समान मान्नुहुन्छ, त्यसैले गएर दण्डवत गर्नुभयो। विप्रश्रेष्ठ मुनिले उहाँलाई आशीर्वाद दिनुभयो। श्री रामचन्द्रको रूपलाई देखेर मुनिका नेत्र शीतल भए। सम्मानपूर्वक मुनिले उहाँलाई आश्रममा ल्याउनु भयो। त्यस पछाडि यसरी बताइयो, मुनिवर अतिथि प्राण प्रिय पाए। ल हेर्नुहोस्, मुनिवरले अतिथि कस्तो प्राप्त गर्नुभयो अरे भन्दा प्राणभन्दा पनि प्यारो अतिथि प्राप्त गर्नुभयो भनेर यस्ता प्रकारले यहाँनिर बताइयो। कन्दमूल फल मधुर मगाए। श्रेष्ठ मुनि वाल्मीकिजीले प्राण प्रिय अतिथिलाई पाउनुभयो। कसलाई? भगवान श्री रामलाई अतिथिको रूपमा प्राप्त गर्नुभयो र उहाँहरूका लागि को उनी भगवान श्री राम लक्ष्मण सीताजीका लागि मधुर मधुर कन्द मूल फल आदि खानका लागि झिकाउनुभयो। आफ्ना शिष्यहरूलाई भन्नुभयो नि त्यहाँ भएकाहरूलाई, श्री सीताजी लक्ष्मणजी र श्री रामचन्द्रजीले त्यो फल पनि यति आनन्द मानेर खानुभयो अरे ओहो, त्यस्तो आनन्द अरू बेला पनि आएको थिएन। त्यसपछि मुनिले उहाँहरूलाई विश्राम गर्नका लागि सुन्दर स्थान बताइदिनु भयो। त्यहाँनिर अब बस्न पनि त पर्यो। त मुनिका आश्रममा भगवान श्री रामचन्द्र बस्नुभयो यसरी बताइएको छ। मङ्गल मूर्तिलाई नेत्रले देख्दा वाल्मीकिजीको मनमा अति धेरै आनन्द भइरहेको छ यसरी बताइएको छ। भन्नुको मतलब मङ्गल मूर्तिलाई नेत्रले, मङ्गलमय मूर्तिलाई नेत्रले देख्दा कसलाई आनन्द आउँदैन? आनन्द आउँछ। त यस्तै प्रकारले आनन्द आइरहेको छ, जस्तो प्रकारले कुनै पनि अभिष्ट वस्तु कोही पनि व्यक्तिले प्राप्त गर्दछ। अनि श्री रघुनाथले कमल सदृश हातहरू जोडेर कानलाई सुख दिने मधुर वचन बोल्नुभयो अरे। त्यस्तो प्रकारको वचन बोल्नुभयो जो सुन्दाखेरि पनि आहा कति आनन्द लाग्छ। ल हेर्नुहोस्, त्यस्तो प्रकारको वचन बोल्नुभयो। हे मुनिनाथ, हजुर त्रिकालदर्शी होइबक्सन्छ। तुम त्रिकालदर्शी मुनिनाथ विश्ववदर जिमी तुम्हरे हाथा। हे प्रभु, हजुर त के हुनुहुन्छ? त्रिकालदर्शी हुनुहुन्छ नि। सम्पूर्ण विश्व हजुरका लागि हत्केलामा राखेको बयरको दाना समान छ। हजुरले त यो विश्वलाई सबै कुरो देख्न सक्नुहुन्छ, विश्वमा के भइरहेको छ। त प्रभु श्री रामचन्द्रजीले यस्तो भनेर फेरि जुन जुन प्रकारले रानी कैकेयीले वनवास दिइन् त्यो सबै कथा विस्तारपूर्वक सुनाउनु भयो अरे। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, भगवान श्री रामचन्द्रजी वनमा जानुभएको छ। त यहाँनिर यसरी बताइएको छ, भगवान श्री रामचन्द्रजी वनमा जानुभयो त वाल्मीकिजीले वनमा नै कथा सुनाउनु भयो भगवान श्री रामचन्द्रजीलाई। यसरी बताइयो, हे प्रभु, पिताको आज्ञालाई पालन गर। ल हेर्नुहोस्, यस्तो शिक्षा दिनुभयो अरे। माताको हित चाहनु पर्दछ है भनेर यसरी शिक्षा दिनुभयो। भरत जस्तो स्नेही धर्मात्मा भाइ राजा हुनु र फेरि मलाई हजुरको दर्शन हुनु यो मेरो पुण्यको प्रभाव हो भनेर भगवान श्री रामचन्द्रजी पनि भन्नुहुन्छ अरे। हे मुनिराज, हजुरका चरणको दर्शन गरेर आज हाम्रो पुण्य सफल भएको छ। भगवान श्री रामचन्द्रजी यही भन्नुहुन्छ कि वाल्मीकिजीलाई देखेर हजुरको दर्शनले मेरो आज चाहिँ जन्म सफल भएको छ, हामीलाई सारा पुण्यहरूको फल मिलेको छ। अब जता हजुरको आज्ञा भइ हुन्छ नि हे प्रभु, जहाँ कुनै पनि मुनिलाई उद्वेग दुःख अडचन नहोस् त्यस्तो स्थानमा कुनै पनि जानुपर्ने ठाउँ छ भने हजुरले बताइबक्सियोस् न, हामी जान्छौँ नि भनेर यसरी भगवान श्री रामचन्द्रजीले वाल्मीकि मुनिसँग भन्नुभयो। मुनि तापस जिन्ह ते दुखु लहै ते नरेश बिनु पावक दहै। किनकि जसबाट मुनि र तपस्वीले दुःख पाउँछन् त्यो राजा अग्नि बिना नै आफ्नो दुष्ट कर्मले जलेर भस्म हुन्छ अरे प्यारो भक्त भागवतहरू। जस्तै यहाँ भन्न खोजेको कुरो के हो त भन्दाखेरि कुनै पनि स्थानमा त्यो व्यक्तिको मुख्य नायिके छन् र ती व्यक्तिले त्यो क्षेत्रमा धर्म कर्म फैलाउँदैनन् भने ती व्यक्तिले गरेको सम्पूर्ण पुण्य कर्महरू नष्ट हुन्छ, यसरी बताइएको छ। ब्राह्मणहरूको सन्तोष सबै मङ्गलहरूको जड हो र भूदेव ब्राह्मणहरूको क्रोधले करोडौँ कुलहरूलाई भस्म गर्दछ, यस्ता प्रकारले यहाँनिर बताइएको छ। भूदेव भनेका ब्राह्मणहरू हुन् अरे, तर सत आचरणमा बसेका ब्राह्मणहरूको मात्रै लाग्दछ फेरि, जस्तो पाए त्यस्तै ब्राह्मणहरूको भन्न खोजे होइन यहाँ। यसरी बताइएको छ। अस जिह जानी कहिय सोही ठाउँ, सिय सौमित्री सहित जहाँ जाऊ। यस्तो हृदयमा सम्झेर त्यस्तो ठाउँ बताउनुहोस् जहाँ म लक्ष्मण र सीता सहित जाउँ, त्यहाँ सुन्दर पात घाँसको कुटी बनाएर बस्न पाऊँ। हे दयालु, केही समय निवास गरौँ, त्यस्तो कुनै पनि स्थान छ भने हजुरले बताइदिनुहोस् न भनेर वाल्मीकि मुनिसँग भगवान श्री रामचन्द्रजीले यस्ता प्रकारले प्रश्न गर्नुभयो। सहज सरल सुनि रघुवर बानी, साधु साधु बोले मुनि ज्ञानी। साधु साधु भनेको धेरै राम्रो, धेरै राम्रो। कस नकहौँ अस रघुकुल केतु। श्रीरामका सहज नै सरल वाणी सुनेर ज्ञानी मुनि वाल्मीकिजीले भन्नुभयो, धन्य हो, धन्य हो, सत्य हो, राम्रो हो। हे रघुकुलका ध्वजारूप, हजुरले यस्तो किन भन्नुहुन्थ्यो? हजुरले सदैव वेदको मर्यादालाई पालन गर्नुहुन्छ, रक्षण गर्नुहुन्छ, हजुरले कसैका लागि पनि अहित चिताउनुहुन्न। हे राम, हजुर वेदको मर्यादाका रक्षक हुनुहुन्छ, हजुर त जगदीश्वर हुनुहुन्छ। हे प्रभु जानकीजी हजुरकी स्वरूप भूता माया हुनुहुन्छ, जुन कृपाका भण्डार र हजुरको भाव बुझेर जगतलाई सृजन, पालन र संहार गर्नुहुन्छ, जो हजार शिर भएका सर्पहरूका स्वामी र पृथ्वीलाई आफ्नो शिरमा धारण गर्नुहुन्छ, उनै चराचरका स्वामी शेषजी लक्ष्मण हुनुहुन्छ। देवताहरूको कार्यको लागि हजुरले राजाको शरीर धारण गरेर दुष्ट राक्षसहरूका सेनालाई नाश गर्नको लागि हिँड्नु भएको छ। हजुर धन्य हुनुहुन्छ, हजुर धन्य हुनुहुन्छ, यस्ता प्रकारले यहाँ भनियो। हे राम, हजुरको स्वरूप वाणीबाट अगोचर, वाणीले वर्णन गर्न नसकिने, बुद्धिभन्दा पनि पर, अव्यक्त भनेको व्यक्त गर्न नसकिने, अकथनीय भनेको भन्न नै नसकिने र अपार छ। वेदले निरन्तर उसलाई नेति नेति भनेर वर्णन गर्दछन्। जगो पेखन तुम देख निहारे, विधि हरि शम्भु निचाव निहारे। हे राम, जगत दृश्य छ, हजुर त्यसलाई हेर्नेवाला हुनुहुन्छ। हजुर ब्रह्मा विष्णु र शङ्करलाई पनि नचाउनेवाला होइबक्सन्छ। उहाँहरूले पनि हजुरको मर्मलाई जान्नु हुँदैन भने अरू कसले हजुरलाई जान्दछ? फेरि अरू कसले जान्ने? सोही जानै जेही देहु जनाई, जान त तुमै तुमै होई जाई। उसैले हजुरलाई जान्दछ जसलाई हजुरले जान्ने बनाइदिनुहुन्छ। यदि हजुरले जान्ने बनाइदिनु भएन भने त्यो व्यक्तिले कसैले पनि हजुरलाई जान्नेवाला छैन र जान्दा जान्दै पनि उसले जाने जस्तो गर्दै जान्दा नै ऊ पनि हजुरको स्वरूपमा भइहाल्छ। भन्नुको मतलब जसले हजुरलाई जान्दछ त्यो त हजुरकै स्वरूप जस्तो व्यक्ति हो। हे रघुनन्दन, ए भक्तहरूका हृदयलाई शीतल दिनेवाला, हे चन्दन भनेको चन्दन जस्तै शीतल दिनेवाला, हजुरको नै कृपाले भक्तहरूले हजुरलाई जान्दछन्। चिदानन्दमय देह तुम्हारी, विगत विकार जान अधिकारी। हजुरको शरीर चिदानन्दमय रहेको छ। हे प्रभु, यो प्रकृतिजन्य पञ्चमहाभूतबाट बनेको कर्म बन्धनयुक्त त्रिदेह विशिष्ट मायिक होइन, उत्पत्ति नाश वृद्धि क्षय आदि सबै विकारबाट रहित रहेको छ। त यस रहस्यलाई अधिकारी पुरुष नै जान्दछ, अरू कसले जान्दछ? जसले अधिकार प्राप्त गर्दछ उसैले जान्ने हो। त हजुरले देवता र सन्तको कार्यका लागि दिव्य नर शरीर धारण गर्नुभएको छ। यो तिनै अधिकारीले जान्दछन्, तिनै अधिकार पाएका व्यक्तिले जान्दछन्, यसरी यहाँ बताइएको छ। प्राकृत भनेको प्रकृतिको तत्त्वबाट निर्मित शरीर भएका साधारण राजाहरूका झैँ भन्नुहुन्छ र हजुरले गर्नुहुन्छ, एउटा साधारण मनुष्य जस्तै हजुरले लीला गरिराख्नु भएको छ प्रभु। यसरी यहाँ वाल्मीकि मुनिले भन्नुभएको छ।
राम देखि सुनि चरित तुम्हारे। हे राम, हजुरका चरित्रलाई देखेर र सुनेर मूर्खहरू आसुरी सम्पत्तिवालालाई मोह प्राप्त हुन्छ र ज्ञानीजन बुद्धिमान दैवी सम्पत्तिवाला सुखी हुन्छन्। हजुरले जे जति भन्नुहुन्छ गर्नुहुन्छ त्यो सबै सत्य उचित नै छ, किनकि जस्तो स्वाङ रचिन्छ उस्तै नाच्न पनि पर्यो। त यस समय हजुरले मनुष्य रूपको स्वाङ रच्नु भएको छ, अतः मनुष्योचित व्यवहार गर्न ठिक नै छ। पूछे हो मोही की रहौं कहाँ, मै पूछत सकुचाऊँ। हजुरले मसँग सोध्नुभयो कि म कहाँ रहौँ, म कहाँ बसौँ भनेर हजुरले भन्नुहुन्छ। हजुरले अरूलाई बस्ने ठाउँ दिनुहुन्छ, तर हजुरले चाहिँ मसँग प्रश्न गर्नुहुन्छ म कहाँ बसौँ, यो सुहाउँछ त यस्तो भन्न। परन्तु मलाई यो सोध्नु सङ्कोच भएको छ कि जहाँ हजुर हुनुहुन्न त्यो ठाउँ मलाई बताउनुहोस् त, हजुर कहाँ हुनुहुन्न पहिले। हजुर त एउटा साधारण नजान्ने व्यक्ति यस्तो भन्नुभएको छ, यो ठिक हुन्छ त यस्तो बोल्नु हजुरले? त हजुर कहाँ चाहिँ हुनुहुन्न त्यो मलाई बताउनुहोस् न पहिले। हजुर जहाँ पनि हुनुहुन्छ, जुनै कण कण पदार्थमा हजुर हुनुहुन्छ, तर त्यो भक्तको हृदय, भक्तको त्यो आँखाले देख्न सक्न पर्यो। त त्यसका लागि त त्यो व्यक्तिले चाहिँ साधना गर्नुपर्छ, त्यतिकै देख्दैन फेरि। अनि मैले हजुर रहन बस्नको लागि ठाउँ कहाँ देखाउनु, मैले कसरी देखाउनु? मुनिका प्रेम रसमा मुछिएका वचन सुनेर श्री रामचन्द्र रहस्य खुल्ने डरले लाज मान्दै मनमा मुस्कुराउनु भयो। अरे यिनले त सबै जानेका रहेछन्, भरे फ्याट्ट के भन्दैलान्, मुस्कुराउनु भयो। वाल्मीकिजीले हाँसेर फेरि अमृत रसमा डुबाएका मिठा मिठा वचन भन्नुभयो। अरे सुनहु राम अब कहौँ निकेता, जहाँ बसहु सिया लखन समेता। हे रामजी सुन्नुहोस्, अब मैले त्यही ठाउँ बताउँछु जहाँ हजुर सीता र लक्ष्मणजी समेत निवास गर्नुहुन्छ। त्यो स्थान मैले हजुरलाई बताइदिँदैछु, जसका कान समुद्रको झैँ हजुरको सुन्दर कथारूपी अनेकौं सुन्दर नदीहरूबाट निरन्तर भरिरहन्छन्, परन्तु कहिल्यै पुरा तृप्त हुँदैनन्। उनको हृदय हजुरको लागि सुन्दर घर हो, जसले आफ्ना नेत्रलाई चातक भनेको काकाकुल बनाएर राखेका छन्, जो हजुरको दर्शन रूपी मेघको लागि सधैँ लालायित रहन्छन्। निदरही सरित सिन्धु सरभारी, रूप बिन्दु जल होहि सुखारी। जसले ठुला ठुला नदीहरू, समुद्रहरू र तलाउहरूलाई निरादर गर्छन् र हजुरको सौन्दर्य रूपी मेघको एक थोपा थोप्ला जलबाट सुखी हुने गर्दछन्, अर्थात् हजुरको दिव्य सच्चिदानन्दमय स्वरूपको कुनै एक अङ्गको अलिकति पनि झाँकीको सामुन्ने स्थूल सूक्ष्म र कारण तिनै जगतका अर्थात् पृथ्वी, स्वर्ग र ब्रह्मलोकसम्मको सौन्दर्यलाई तिरस्कार गर्दछन्। हे रघुनाथजी, उनीहरूका हृदय रूपी सुखदायी भवनहरूमा हजुर भाइ लक्ष्मणजी र सीताजी सहित निवास गर्नुहोस् भनेर यसरी यहाँनिर चाहिँ वाल्मीकि मुनिले भन्दै हुनुहुन्छ। हजुरको यस रूपी निर्मल मान सरोवरमा जसको जिब्रोले हंसिनी बनेर हजुरका गुण समूह रूपी मोतीलाई पक्षीले चारो टिप्ता झैँ टिप्दछन् भने हे रामजी, हजुर उसको हृदयमा निवास गर्नुहोस्, म यो भन्दछु। प्रभु प्रसाद सूची सुभग सुवासा, जसको नासिका प्रभु हजुरका पवित्र र सुगन्धित पुष्पादि सुगन्धित प्रसादलाई नित्य आधारका साथ ग्रहण गर्ने सुँघ्ने काम गर्दछन् नि, त जसले हजुरलाई अर्पण गरेर भोजन गर्दछन् नि, अनि हजुरको प्रसाद रूप नै वस्त्र आभूषणको रूपमा धारण गर्दछन् भने उनीहरूलाई हजुरले कृपा गर्नुहोस्। भन्नुको मतलब हामीले खानुभन्दा अगाडि अलिकति भगवान्लाई अर्पण गरेर मात्र त्यसलाई प्रसाद बनाएर खानुपर्दछ। अरे कुनै पनि नयाँ वस्त्र धारण गर्दाखेरि पनि हे ईश्वर, मैले हजुरका लागि चाहिँ यो कुरा अर्पण गर्दैछु, हजुरले नि दिनुभएको यो प्रसाद रूपमा मैले लगाउँदैछु भनेर यस्ता प्रकारले लाउने खाने कुराहरूमा हजुरलाई अर्पण गरेर व्यक्तिहरू अगाडि बढ्दछन् भने त उनीहरूले लगाएको कुरा त्यो चाहिँ व्यक्तिहरूका लागि कल्याण गर्ने खालको हुन्छ। खाएका कुराले पनि कल्याण गर्दछ, यसरी बताइएको छ। जसको शिर देवता चाहिँ गुरु र ब्राह्मणहरूलाई देखेर अति नम्रताका साथ प्रेमसहित निहुरन्छ नि, जसको शिर देवतालाई देखेर निहुरिन्छ, गुरुलाई देखेर निहुरिन्छ, ब्राह्मणहरूलाई देखेर निहुरिन्छ भने त उनीहरूको हृदयमा तपाईँले गएर वास गर्नुहोस् भनेर यहाँनिर भन्नुहुन्छ।
जसको हातले नित्य रामचन्द्र हजुरका चरणहरूको पूजा गर्दछन्, जसको हृदयमा श्री रामचन्द्र हजुरको बाहेक अर्को भरोसा छैन, जसका चरण श्री रामचन्द्रका तीर्थमा हिँडेर जान्छन् भनेको भगवान श्री रामको दर्शन गर्नका लागि हजुरका चाहिँ ती मूर्तिहरू भएका ठाउँमा हजुरको महिमाले भरिएको क्षेत्रहरूमा जो व्यक्तिहरू जान्छन् भने उनीहरूको हृदयमा गएर हजुरले निवास गर्नुहोला। जसले नित्य हजुरको मन्त्र राजलाई जप्दछन्, परिवारसहित हजुरको पूजा गर्दछन्, जसले अनेक प्रकारका तर्पण हवन गर्दछन्, ब्राह्मणहरूलाई भोजन गराएर सधैँ दान दिन्छन्, जसले गुरुलाई हृदयमा हजुरभन्दा पनि अधिक ठुलो जानेर सर्वभावले सम्मान अथवा उनको सेवा गर्दछन्, यी सबै कर्म गरेर सबैको एउटै मात्र यही फल माग्छन् कि श्री रामचन्द्रको चरणमा मेरो प्रीति होस् त उनीहरूकै मनरूपी मन्दिरमा सीताजी रघुकुललाई आनन्दित गर्नेवाला हजुरहरू दुवै भाइ शहीद भएर बस्नुहोस् उनीहरूको हृदयमा भनेर यस्ता प्रकारले उनी वाल्मीकि मुनिले भगवान श्री रामचन्द्रजीलाई भन्दै हुनुहुन्छ। जसलाई न काम, क्रोध, मद, अभिमान र मोह नै छ, न लोभ छ, न क्षोभ छ, न राग छ, न द्वेष छ, न कपट छ, न दम्भ छ, केही पनि छैन। हे रघुराज, हजुर उनको हृदयमा निवास गर्नुहोस् न प्रभु। जसले सबैको प्रिय र सबैको हित गर्दछन् उनीहरूको हृदयमा गएर बस्नुहोस्। जोसुकैको हृदयमा गएर कहाँ बस्ने? सबैले आफ्नो हृदयमा भगवान छन् भनेर भन्दछन्, तर ती पापीका हृदयमा गएर तपाईँ नबस्नुहोस्। जसले पुण्य गर्दछन् उनीहरूको हृदयमा गएर बस्नुहोस्। जसलाई दुःख र सुख, प्रशंसा र गाली समान छ, जसले विचार गरेर सत्य र प्रिय वचन बोल्दछन्, बिउजदा सुत्ता हजुरको नै शरणमा पर्दछन्, उनीहरूको हृदयमा गएर हजुर बस्नुहोस्। र हजुरलाई छोडेर जसको अर्को कुनै गति आश्रय छैन, हे रामजी, हजुर उसका मनमा बस्नुहोस्। जसले अर्काकी स्त्रीलाई जन्म दिने आमाका समान जान्दछ, अर्का पराईको धन जसलाई विषभन्दा पनि भारी विष मान्दछ भने त्यस्ता व्यक्तिहरूको मात्र हृदयमा गएर बस्नु, नभए नबस्नु। जुन अर्काको सम्पत्ति देखेर हर्षित हुन्छन् ती व्यक्तिहरूलाई गएर, ती व्यक्तिहरूको हृदयमा गएर बस्नु। अर्काको सम्पत्ति देखेपछि आरिस गर्ने व्यक्तिका हृदयमा गएर हजुरले त्यहाँ बसेर केही हुन्छ? केही पनि हुँदैन। अर्काको विपत्ति देखेर विशेष रूपले दुखी जो व्यक्तिहरू हुन्छन् भने उनीहरूको हृदयमा गएर बस्नु। अरूको विपत्ति भएका, कसैलाई विपत्ति परेको छ, ला त्यसलाई त नराम्रो भएछ भनेर जो हतार हतार उद्धार गर्न पुग्छन् उनीहरूको हृदयमा गएर तपाईँ बस्नु। हे रामजी, जसलाई हजुर प्राणका समान प्यारो हुनुहुन्छ, उनीहरूको मन हजुर बस्नका लागि शुभ भवन हो। ल हेर्नुहोस्, भगवान श्री रामचन्द्रजीले परीक्षा गर्नुभएको थियो नि वाल्मीकिजीको, म कहाँ गएर बसौँ भनेर भन्नुभएको थियो नि, वाल्मीकिजीले भनिदिनु भयो कि तपाईँ यिनीहरू यहाँ यहाँ गएर बस्नुहोस् भनेर भगवान वाल्मीकिजीले उनी गुरु समान, भगवान रूपी गुरु समान वाल्मीकिजीले गुरु आदेश दिनुभयो भगवानलाई कि तपाईँ यहाँनिर गएर बस्नु, यहाँ भवन बनाएर बस्नु, तपाईँ कहाँ त्यहाँ गएर चाहिँ पर्णकुटी बनाएर बस्नुहुन्छ। यस्ता व्यक्तिका भवन, यस्ता व्यक्तिको हृदयमा तपाईँ गएर बस्नुहोस् न, त्यही भवन त्यही घर तपाईँका लागि शुभ हुन्छ भनेर गुरु आज्ञा भयो भगवान श्री रामचन्द्रजीलाई। त्यसै कारणले गर्दा गुरुको आज्ञा मानेर भगवान श्री रामचन्द्रजी पनि तिनै सत्कर्मी व्यक्तिहरूको हृदयमा बस्नुहुन्छ, पापी व्यक्तिका हृदयमा बस्नुहुन्न भन्ने सम्बन्धका कथा आजको भागबाट। भक्तवत्सल भगवानको जय।